राधेश्याम। मेरो नाम श्री कृष्ण शरण खनाल, डिब्रुगढ टेङ्ग्रे जारेलीबाट। र यहाँ कोक्राझार यो के अरे भौरागुरी यहाँ आएर साह्रै आनन्द लाग्यो। सर्वप्रथम त हाम्रो आसाममा निम्बार्क सम्मेलन यो अत्यन्त ऐतिहासिक, त्यसमा पनि दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुरा तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शनम। यहाँ वैष्णव भागवत भक्तहरूको दर्शन पाएर यति हर्षित भएका छौँ, यति हर्षित भएका छौँ कि हामीलाई लाग्दथ्यो हामी मात्रै छौँ कि थोरै छौँ कि भन्ने, तर यहाँ जब देखियो यति हाम्रो समागम वैष्णव भक्तजनहरूको, यहाँ त अझै वैष्णव भक्तजनहरू पहिलो हो कसो हो के हो त्यसरी सायद थाहा नभएर यहाँ हामीहरूको 32वटा जिल्लामा हाम्रो 12वटा जिल्ला मात्रै अहिले त भेट यहाँ भयो। तर यस्तो लाग्दछ भविष्यमा हाम्रो यो निम्बार्क जो सम्मेलन छ अगाडि अझै फल्दै फुल्दै अझै ठुलो हुँदै जान्छ, किनकि पहिलोचोटि नै यस्तो ऐतिहासिक हुन गयो भनेदेखि यस्तो लाग्दछ हामीलाई भविष्यमा पनि यो साँच्चै नै साह्रै राम्रो र साह्रै हर्षित भएका छौँ। यहाँ पहिलोचोटि नभएर यस्तो लाग्दछ कि यहाँका भक्तजनहरूले पहिले पहिले नै गरिराख्नु भएको थियो, यस्तो राम्रो व्यवस्था यहाँ गर्नुभएको छ, सबैको लागि भोजन तथा बस्नेको पनि साह्रै राम्रो सुविधा मिलाउनु भएको छ, त्यस्तै सेवा पनि हर ठाउँमा यस्तो राम्रो लाग्यो यहाँ आएर। र यस्तो आगामी कार्यक्रमहरू पनि पुनः पुनः हाम्रो भइराखोस् र हुन्छ भन्ने भगवान्सँग हामीहरू प्रार्थना गर्दै सबैको आनन्द जीवन आनन्दमय होस्, मङ्गलमय होस्। जय श्री राधे श्याम।
जय श्री राधे। समस्त वैष्णव परिकरलाई सादर वन्दन। आज हामी यहाँ कोक्राझारको भौरागुरी गाउँमा छौँ। यहाँ प्रथम निम्बार्क वैष्णव सम्मेलन भएको छ। यो अत्यन्त खुसीको कुरा हो। यहाँ आज हामी समस्त निम्बार्क वैष्णव भक्तवृन्दहरू भेला भएका छौँ र यहाँ त्रिदिवसीय उत्सव, दुई दिवसीय थियो, यसै त्रिदिवसीयमा यो परिणत भएको छ र विभिन्न विद्वानहरूको यहाँ समागम भएको थियो हिजो र उहाँहरूको आफ्नो आफ्नो मत यहाँ राख्नु भएको छ र अतीव हर्ष लाग्यो। सबै विद्वानहरूको मत हामीले श्रवण गर्न पायौँ र यो वैष्णव परम्परालाई सुचारू रूपले अगाडि पनि हामी यसलाई दृढताको साथ लिएर जानेछौँ। यो एउटा हाम्रो यहाँबाट सङ्कल्प भएको छ। यो सङ्कल्प उत्तरोत्तर यो सङ्कल्पको वृद्धि पनि हुनेछ। जय श्री राधे।
जय श्री राधेश्याम। मेरो परिचय चाहिँ पुरुषोत्तम शरण भट्टराई, चितवन जिल्ला भरतपुर महानगरपालिका 27, विशेष गरिकन अहिले देवघाट धाम, नेपाल। सन्दर्भ यो प्रथम निम्बार्क सम्मेलन उत्तर असम अत्यन्तै भव्य, त्यस्तै प्रकारले सभ्य तरिकाले सम्पन्नताको तर्फ बढ्दै गएको मैले महसुस गरिरहेको छु। यो सम्मेलन विशेष गरिकन यो आसाम प्रान्तको मात्रै नभएर सम्पूर्ण भारतवर्षको गौरव भएको पनि मैले महसुस गरिरहेको छु। त्यस्तै प्रकारले यो सम्मेलनले आगामी विशेष गरिकन यहाँ अहिले भर्खरै हामी माझ निम्बार्क सम्मेलन गर्ने भन्ने विषयमा एउटा समिति पनि गठन भएको छ र उहाँहरूले अब कार्य समितिहरूले गठन गरिसकेपछि यो कार्यक्रम कसरी गर्ने र कहिले गर्ने भन्ने कुरो उहाँहरूले तय गर्नुहुनेछ र आगामी दिनमा यो जुन निम्बार्क सम्मेलन छ, यो निम्बार्क सम्मेलनले अझै तीव्रता पाउनेछ र यहाँ यो असम प्रान्तको कोक्राझार भावरागुडी झारबारीमा यो जुन राधाकृष्ण सेवाश्रममा आयोजन भइरहेको यो प्रथम निम्बार्क वैष्णव सम्मेलन अत्यन्तै उत्तम। मलाई त यस्तो लाग्दैछ यहाँ जुन भगवत भक्तजन वैष्णवजनको आगमन साक्षात् श्रीधाम वृन्दावन नै यहाँ आएर उपस्थित भएको छ कि भन्ने मलाई भान लागिरहेको छ र सायद मलाई लाग्छ सम्पूर्ण भक्तजनहरूलाई यही नै भान लागिरहेको छ। त्यस्तै प्रकारको उहाँहरूलाई पनि अनुभव भइरहेको छ होला भन्ने म आशा पनि गरिरहेको छु र विशेष गरिकन यो निम्बार्क वैष्णव सम्मेलनको उत्तरोत्तर कामनाको प्रगतिको कामना गर्दछु। हस्त राधेश्याम, जय जय श्री राधे।
जय श्री राधे। आनन्दमानन्दकरं प्रसन्नं ज्ञान स्वरूपं निजभावयुक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। यस भगवान श्री राधा सर्वेश्वरका असीम अनुकम्पाले कोक्राझार स्थित यो प्रथम निम्बार्क सम्मेलन, प्रथम निम्बार्क वैष्णव सम्मेलनमा उपस्थित हुन पाउन अत्यन्त यो हर्षको कुरो छ। म शिवशताक्षी नगरपालिका वार्ड नम्बर 6 झापा नेपालबाट यस सम्मेलनमा उपस्थित भएको छु र त्यहाँबाट हामी केही भक्त त्यो प्रान्तबाट आएका छौँ। सोचे भन्दा केही न केही अझ उत्कृष्टता पाइयो, किनभने प्रथम शब्दले नै पहिलोचोटि गरेका हुन्, के हो कसो हो कस्तो हो व्यवस्था हुने हो होइन भन्ने कुराका खालका कुराहरू सबैमा पनि नै यो आउन सक्छ। चाहे जस्तोसुकै सम्मेलन होस्, चाहे कार्यक्रम होस्, चाहे जेसुकै होस्, पहिलोचोटि गर्दाखेरि वा कस्तो हुने हो के हुने हो, अनुभव होला नहोला, कस्तो होला, व्यवस्था पो राम्रो छैन कि भन्ने खालका कुराहरू यस्ता जनमानसमा कता कता पनि सुनियो। तर अब होला जे होला ठाकुरजीको इच्छा। तर यहाँ आएर यस्तो लाग्यो कि त्यो प्रथम सम्मेलन होइन, यो त भइरहेको सम्मेलन जस्तो एक प्रकारको सबै थोक व्यवस्था, बस्ने खानेदेखि लिएर हरेक कुरा राम्रो पाइयो। पहिलोचोटिको जस्तो भन्न सकिँदैन, धेरै गरेर अनुभवज्ञ भएको जस्तो लाग्यो र यहाँ त्यस्ता अनुभव सिद्ध ज्ञानीजन, भक्तजन, सहयोगी हात, सहयोगी मनहरू पनि हुनुहुँदो रहेछ, यस्तो आभास भयो। र यो सम्मेलनले अत्यन्त सनातन वैदिक धर्ममा ठुलो भूमिका प्रवाह गरेको छ र जो वैष्णवजन हुनुहुन्छ निम्बार्क वैष्णवको लागि त यो अत्यन्त एउटा ज्ञानको स्रोत, के गर्नुपर्छ, हामी कहाँ जाँदै रहेछौँ, कहाँ रहेछौँ, के गर्ने रहेछौँ भन्ने एउटा यो भक्तिको, यो जुन भक्तिको मार्गमा बरालिएको छ भने पनि त्यस्ताका लागि पनि एउटा मार्ग प्रदर्शकको काम र यस्ता अनेकौँ फाइदा छन्। फाइदा भन्न जाने त धेरै हुन्छन्। त्यसो हुनाले यस्तो सम्मेलनमा यो अत्यन्त राम्रो भएको छ र पुनः यो सम्मेलन चाँडै नै होस् भन्ने यो म अनुरोध पनि गर्दै र ठाकुरसँग यही विनम्र अनुरोध पनि गर्दछु। जय श्री राधे, जय श्री श्याम।
जय श्री राधे, जय श्री कृष्ण। मेरो नाम मोहन शरण पोखरेल, म आसाम क्षेत्रको निवासी, शिलापथार क्षेत्रको। र आज यो पावन गुरु पूर्णिमाको अवसरमा यहाँ कोक्राझार डिस्ट्रिक्टमा यहाँनिर बडा ही सुन्दर स्वरूपले आयोजित गरिएको निम्बार्क वैष्णव सम्मेलन उत्तर आसाम यहाँ आएर अत्यन्त आनन्दको महसुस गरेँ। साह्रै नै आनन्द आयो। यहाँ जुन एउटा सबैभन्दा पछाडिको स्थान हुँदाखेरि पनि, पछाडिएको स्थान हुँदाखेरि पनि अत्यधिक राम्रो चालले उहाँहरूले जो समितिद्वाराबाट साह्रै नै सुन्दर एउटा परिवेश बनाएर यो कार्यलाई उतार्नका लागि धेरै धेरै कष्ट गर्नुभएको रहेछ। त्यसमा हामीहरू आएर मलाई अत्यन्त गौरव भयो कि उहाँ यहाँको व्यवस्था इत्यादि सबै हेरेर। र यसरी नै यो एउटा यहाँ त अहिले एउटा वृक्षको जुन बीज हो त्यसलाई रोपण भयो र यो ठुलो वृक्षको रूपमा परिणत होस् र हामीहरूको जनसाधारणमा भक्तिको सञ्चार सबैतिर पूर्ण रूपले सञ्चारित होस् भन्ने खालको मेरो एउटा विचार राख्दछु। जय श्री राधे, जय श्री कृष्ण।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा, गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमो नमः। जय श्री राधे। मेरो नाम तेजीमला आचार्य हो। नेपाल मेची नगर 7 भन्छन् इँटाभट्टा, त्यहाँ बस्छु। यहाँ हामी हाम्रो निम्बार्क परिषदको गुरु पूर्णिमाको सम्मेलनमा आसाम, उत्तर आसाम कोक्राझार जिल्लाको भोबरागुडी गाउँमा आएका छौँ। यहाँ भेला गुरुहरू धेरै धेरै आउनुभएको छ। यो हाम्रो प्रथम कार्यक्रम हो, निम्बार्क सम्प्रदायको कार्यक्रम। हामी गुरु उत्सव मनाउन त देवघाटतिर जान्थ्यौँ, कता कता जान्थ्यौँ, जहाँ जहाँ आफ्नो गुरुको स्थान थियो त्यहाँ जान्थ्यौँ। तर यहाँ आएका छौँ अहिले कति राम्रो, यहाँ साह्रै राम्रो म्यानेजमेन्ट गरेर हामीहरूलाई बोलाउनु भएको छ। उहाँहरूलाई यहाँ कोक्राझारको निम्बार्की वैष्णव परिषदलाई धेरै धेरै धन्यवाद दिँदै एकदम राम्रो राम्रो लाग्यो। आगामी दिनहरूमा पनि हामी अझै अझै धेरै धेरै भएर धेरै प्रचार प्रसार गरेर अझै ठुलो गरौँ। हामी अलिक पछाडि परेको छ निम्बार्क सम्प्रदाय जस्तो लाग्छ। अलिक के भएर हो, उत्साह जाँगर के नभएर हो कि साथ नभएर हो कि एक अर्काले एकजनाले दुईजना साथी बनाएर लिएर आएर अलि भव्य र सभ्यको साथ गुरु उत्सव मनाउने, निम्बार्क सम्प्रदायको कार्यक्रम मनाउने जस्तो लागेको छ। मलाई अति आनन्द लागेको छ यहाँ आएर सहभागी हुँदाखेरि धेरैजनासँग चिनाजाना परिचय भयो। यति भन्दै मेरो शब्दलाई यहीँ विश्राम गर्छु। जय श्री राधे।